हेलो नमस्ते साथीहरू, म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरूको बिचमा। स्वागत छ मेरो युट्युब च्यानलमा मिसन लोकसेवा यात्रामा। म फेरि तपाईहरूको बिचमा केही लुम्बिनी प्रदेश आज जुन विज्ञापन खुलाएको छ त्यसको बारेमा डिस्कसन गर्न गइरहेछु। के कति सिट छ, कति कहिले परीक्षाको एक्जाम हुन्छ, कुन वेबसाइटमा फर्म भर्ने के छ हैन, तिनीहरूको बारेमा म अलि तपाईहरूको बिचमा भन्न गइरहेको छु। यहाँ यता हेर्नुहोस्, यहाँ छ हैन प्रदेश लोकसेवा आयोग हैन, प्रदेश लोकसेवा आयोग कार्यालय लुम्बिनी हैन। त्यसपछि हेरौँ के छ यता, प्रदेश निजामती सेवा अन्तर्गत सहायक पाँचौँ तह अप्राविधिक तथा प्राविधिक पदहरूको अन्तर्त र खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन छ हैन साथी। सूचना नम्बर कति छ, 200/281/82 छ हैन। प्रकाशन मिति कहिले छ साथी, 2081 9/6/26 को हैन। त्यसपछि प्रदेश निजामती ऐन 2080 बमोजिम लुम्बिनी प्रदेश सरकार अन्तर्गत विभिन्न मन्त्रालय तथा कार्यालयहरूबाट पदपूर्तिको लागि माग भई आएको देहाय बमोजिम उल्लेखित सेवा उपसमूह र उपसमूहको सहायक पाँचौँ तहको प्राविधिक अप्राविधिक पदहरूमा अन्तर्त खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकोले तोकिएको बमोजिम पुगेका उम्मेदवारहरूले विद्युतीय अनलाइन हैन माध्यमबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको बमोजिम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली www.psc.online lumbini.gov.np बाट अनलाइन दरखास्त दिन सकिन्छ साइटबाट है साथी। त्यसपछि प्रदेश निजामती सेवा अन्तर्गत सहायक पाँचौँ तह प्राविधिक अप्राविधिक पदहरूको अन्तर्त खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन हेरौँ साथी। यता हामी अब विज्ञापन हेराउन गइरहेछु त हजुरहरूलाई हैन। त्यसपछि के छ यता विज्ञापन भने प्रदेश प्रशासन सेवामा हैन। त्यसपछि के छ वरिष्ठ, यता हामी साथी विज्ञापन नम्बर पढेन हैन, डाइरेक्ट सिटहरू कतिको छ त्यो भन्न गइरहेछु है। त्यसपछि के छ वरिष्ठ प्रशासन सहायक सामान्य प्रशासनमा अन्तर्तमा कतिवटा छ, दुईवटा। त्यसपछि त्यसकै अन्तर्तमा लेखामा दुई, सामान्य प्रशासनमा दुईवटा, त्यसकै अन्तर्तमा लेखामा उपसमूह समूहमा दुईवटा छ है। त्यसपछि परीक्षा मिति यता, त्यसपछि के छ साथी, वरिष्ठ सामान्य प्रशासनको खुलैमा आठवटा छ हैन, आठवटा छ, आठवटा छ खुलामा हैन। त्यसपछि लेखामा छ आठवटा, आदि पाँचवटा हैन। त्यसपछि राजस्वमा एउटा छ। त्यसपछि हाम्रो के छ वरिष्ठ प्रशासन सहायक सामान्य प्रशासनतिर खास आर्य महिलामा छ एउटा हैन साथी। त्यसपछि छ आदि महिलामा एउटा छ, लेखामा एउटा छ महिलैकै हैन। त्यसपछि आदि जनजाति महिलामा एउटा छ सामान्य प्रशासनतर्फ, लेखातर्फ आदि जनजाति महिलामा एउटा छ हैन। त्यसपछि यसको एक्जाम डेट कहिले छ साथी, यता हेरौँ। एक्जाम डेट कहिले 2081 11 महिना 27 गते 17 गते हैन, फागुन 17 गतेको हाम्रो दिउँसो 4 बजे छ हैन। अब हेर यता के छ समस्या हैन साथी, यसमा परीक्षा मिति डाइरेक्ट तोकेछ हैन। अब कुन छ प्रथम पत्र छ द्वितीय प्रथम त्यो त तोके छैन। मलाई जस्तो लागिरहेछ सायद यो यसमा के भन्छ एउटै डेटमा दुईटै पेपरको एक्जाम हुन्छ मलाई लागिरहेछ जस्तो, तैपनि फिक्स त छैन अब के हैन। त्यसपछि यता हेरौँ, यता के फेरि वरिष्ठ प्रशासन सहायक सामान्य प्रशासनमा मधेसी महिलामा छ हैन, सामान्य प्रशासनतर्फ महिलामा कतिवटा छ, एउटा छ। त्यसपछि लेखाइ छ महिलाको एउटा छ हैन, सामान्य प्रशासनतर्फ दलित महिलामा छ एउटा हैन। त्यसपछि लेखामा छ एउटा, थारू महिलामा सामान्य प्रशासनतर्फ एउटा छ। त्यसपछि सामान्य विपन्न खास आर्य महिलामा एउटा छ हैन, मुस्लिम महिलामा एउटा छ साथी। त्यसपछि तथ्याङ्क सहायकमा हाम्रो के छ खुलातर्फ एउटा छ हैन, त्यसको बेग्लै डेट छ एक्जामको साथी है। कति छ 2081 11 19 गतेको, 19 गते फागुन 19 गतेको दिउँसो कति बजे छ, 4 बजे छ साथी है। त्यसपछि अर्को हेरौँ, अर्को यता छ सामान्य के भन्छ प्रदेश स्वास्थ्य सेवामा हैन साथी। यो सिटहरू हाम्रो प्रदेशमा निकालेछ है, विज्ञापन गरेछ जुन आजको त्यो प्रदेशमा छ साथी। त्यसपछि के छ कविराज हैन, आयुर्वेदमा कति छ खुल्लामा एउटा छ साथी है। त्यसको एक्जाम डेट कहिले छ 2081 11 महिना 19 गते दिउँसो 4 बजे, फागुन 19 गते 4 बजे छ है। त्यसपछि डेन्टल हाइजेनिस्ट स्वास्थ्य डेन्टलतिर खुल्लामा एउटा छ, त्यसको एक खुल्लामा एउटा छ। फेरि त्यसको रेडियोग्राफरको खुल्लामा कति छ? एउटा छ हैन। त्यसको दुईटैको एक्जाम डेट कहिले छ साथी? 2081 11 महिना 21 गते, फागुन 21 गते दिउँसो 4 बजे छ है। त्यसपछि यता हेरौँ, यता के छ फेरि हेल्थ असिस्टेन्ट जुन यहाँ चाहिँ हामी भनिन्छ त्यसको अन्तर्तहमा एउटा छ हैन साथी। हेल्थ असिस्टेन्ट खुल्लामा 3वटा छ। हेल्थ असिस्टेन्ट आदि जनजाति महिलामा एउटा छ, मधेसी महिलामा एउटा छ। त्यसपछि मेडिकल रेकर्ड सुपरभाइजरमा साथी अन्तर्तहमा एउटा छ हैन। मेडिकल रेकर्ड सुपरभाइजरमा खुल्लामा 2वटा छ। मेडिकल रेकर्ड सुपरभाइजरमा आदि जनजाति महिलामा एउटा छ। मेडिकल एनेस्थेसिया सुपरभाइजरमा हैन साथी, यसका पहिला हेरौँ एक्जाम डेट हैन। एक्जाम डेट यो सबैको कहिले छ हाम्रो 2000 मेडिकल रेकर्डहरूको छ त्यसको जुन हाम्रो यचोको हैन कहिले छ साथी? 2081 12 महिना 2 गते अन्तर्तहको बिहान 8 बजे छ है त्यही दिनमा। फेरि खुला तथा समावेशी जुन छ दिउँसो 4 बजे छ साथी है, हेल्थ असिस्टेन्टको मेडिकल रिकर्डको हैन। त्यसपछि हेरौँ साथी यता छ एनेस्थेसिया सुपरभाइजरमा अन्तर्तहमा एउटा छ है। त्यसपछि एनेस्थेसिया सुपरभाइजरमा खुल्लामा 2वटा छ। एनेस्थेसिया सुपरभाइजरमा आदि जनजाति महिलामा एउटा छ है। ल्याब टेक्निसियनमा अन्तर्तहमा एउटा छ। ल्याब टेक्निसियन खुल्लामा 2वटा छ। ल्याब टेक्निसियन फेरि के छ आदि जनजाति महिलामा एउटा छ साथी है। यसको एक्जाम डेट कहिले छ हाम्रो? एक्जाम डेट हेरौँ यता छ 2081 बर्मा महिना 6 गते, कहिले? चैत 6 गते छ साथी है। अन्तर्तहको बिहान 8 बजे हुन्छ। त्यसपछि खुल्ला तथा समावेशी हाम्रो दिउँसो कति बजे? 4 बजे एक्जाम हुन्छ है। त्यसपछि अर्को यता हेर्दै जाऊ है, स्टाफ नर्सको अन्तरमा कति छ साथी? एउटा छ। त्यसपछि स्टाफ नर्स जनजातिमा कति? 3, स्टाफ नर्स खुल्लामा 3वटा छ साथी। आदि जनजाति महिलामा एउटा छ, मधेसी महिलामा एउटा छ। फेरि त्यसको डेट कहिले छ? एक्जाम डेट स्टाफ नर्सको एक्जाम डेट कहिले छ साथी? 2081 बर्मा महिना 9 गते हैन, के चैत 9 गतेको छ। दिउँसो कति बजे हुन्छ साथी? 4 बजे एक्जाम हुन्छ कि हाम्रो के को? स्टाफ नर्सको है। स्टाफ नर्स साथीहरूको 2081 बर्मा महिना 9 गते एक्जाम छ दिउँसो 4 बजे। त्यसपछि के छ साथी यता फार्मेसी सुपरभाइजर हैन, फार्मेसी सुपरभाइजरको कति अन्तर्तहमा एउटा छ। फार्मेसी सुपरभाइजरको खुल्लामा एउटा छ हैन। त्यसको एक्जाम डेट कहिले छ साथी? हाम्रो फार्मेसी साथीहरूको लागि एक्जाम डेट कहिले छ साथी है? 2081 12 महिना 13 गते, चैत 13 गते शुक्रबारको एक्जाम छ। कति अन्तर्तहवालाको खुल्ला 8 बजे छ हैन साथी। त्यसपछि खुल्ला समावेशीको दिउँसो कति बजे छ? 4 बजे छ साथी है। त्यसपछि के छ हाम्रो यता पब्लिक हेल्थ नर्समा अन्तर्तहमा एउटा छ स्वास्थ्यतिर हैन साथी। त्यसपछि पब्लिक हेल्थ नर्समा एउटा छ फेरि कति खुल्लामा हैन। त्यसपछि पब्लिक हेल्थ नर्सतिर फेरि एउटा छ के भन्छ आदि जनजाति महिलामा। त्यसको एक्जाम डेट कहिले छ साथी? 2081 12 25 गते, चैत 25 गते खुब अन्तर्तहको 8 बजे छ हैन शुक्रबारको। खुल्ला तथा समावेशीतिर कति बजे छ? दिउँसो 4 बजे छ एक्जाम है साथी। यता अब हेरौँ हाम्रो यता फेरि प्राविधिकतिर सब इन्जिनियर सब यो इन्जिनियरिङतर्फ हैन। यता हेर साथी के छ प्रदेश इन्जिनियरिङ सेवा हैन। स्थानीय तहमा हाम्रो सिट खुलाएको छैन हैन साथी, प्रदेशतिर मात्र छ है। त्यसपछि यति यतातिर हामी विज्ञापन पढेन साथी, डाइरेक्ट सिट कति छ भन्न गइरहेछ है। सब इन्जिनियरतिर सिभिल इरिगेसनमा 2वटा छ है। त्यसपछि सब इन्जिनियरतिर सिभिल सेनेटरीमा कति छ? अन्तर्तहमा 2वटा छ साथी है। त्यसपछि सब इन्जिनियर सिभिल इरिगेसनमा खुल्लामा 6वटा छ। त्यसकै सिभिल सेनेटरीतिर 5वटा छ साथी। खास आर्य महिलामा एउटा छ इरिगेसनमा हैन। त्यसपछि सेनेटरीमा खास आर्य महिलामा एउटा छ। आदि जनजाति महिलामा इरिगेसनमा एउटा छ, सेनेटरीमा एउटा छ, मधेसी महिलामा एउटा छ है इरिगेसनतिर, फेरि सेनेटरीतिर एउटा छ। दलित महिलामा एउटा छ इरिगेसनतिर, सेनेटरीतिर एउटा छ है। अब थारू महिलामा एउटा छ इरिगेसनतिर, फेरि सेनेटरीतिर एउटा छ। यता हेर्दाखेरि विज्ञापनमा के लागिरहेछ साथी, हामी हेरिरहेछौँ महिलातिर अपर्च्युनिटी नै अपर्च्युनिटी छ महिलाहरूको लागि कि, किनकि एरिया चाहिँ मधेसी छ, अरू कोटैहरू छैन हैन, खालि महिलाको विशेष महिलाको कोटाहरू निकालेछ।
तिनी सब इन्जिनियरहरूको एक्जाम कति कहिले छ डेट हैन, 2081 12 26 को, 12 16 को हैन, चैत्र 16 गतेको शनिबारको अन्तर्तहको 8 बजे हुन्छ साथी है। त्यसपछि खुला तथा समावेशीको दिउँसो 4 बजे एक्जाम हुन्छ। सब इन्जिनियरको एक्जाम छ है, सब इन्जिनियर साथीहरूको लागि एक्जाम है चैत्र 16 गते शनिबारको। त्यसपछि यता हेरौँ साथी, के भन्छ सब इन्जिनियर त सिभिल इरिगेसन विपन खाद्य महिला हैन, त्यसको एउटा छ है। त्यसपछि सब इन्जिनियर बिल्डिङ आर्किटेक्टतिर है, बिल्डिङ आर्किटेक्टतिर साथीहरू हेरौँ, अन्तर्तहमा एउटा छ, खुल्लामा दुईवटा छ, आदि जनजाति महिलामा एउटा छ, खुल्लामा फेरि एउटा छ हैन। त्यसको एक्जाम डेट कहिले छ बिल्डिङ आर्किटेक्टको है, बिल्डिङ आर्किटेक्टको एक्जाम डेट 2081 12 20 को, चैत्र 20 गतेको अन्तर्तह 8 बजे। त्यसपछि खुला तथा समावेशी दिउँसो 4 बजे हुन्छ साथी है। त्यसपछि यता हेर्दै जाऊ साथी, हेर्दै जाऊ है। प्रदेश के भन्छ प्रदेश कृषि सेवातिर होइन, कृषि सेवा त पशु स्वास्थ्य भेटनरीको लागि अन्तर्तहमा एउटा छ है। फेरि त्यसमा भेटनरीको लागि अन्तर्तहमा एउटा निकालेछ भने खुल्लामा पनि एउटा छ है साथी। त्यसको एक्जाम डेट कहिले छ 2081 12 28 गते, चैत्र 28 गते अन्तर्तहको 8 बजे हुन्छ, खुल्ला समावेशीको कति 4 बजे हुन्छ साथी। त्यसपछि हाम्रो बाल्य संरक्षण होइन कृषितर्फ अन्तर्तहमा एउटा छ, बाल्य संरक्षण खुल्लामा एउटा छ, कृषि प्रसारको एउटा छ, बागवानीको एउटा छ है, माटो विज्ञानको एउटा छ, एग्रो एन्ड मार्केटिङको लागि एउटा राखेको छ नि शिक्षा। त्यसपछि बाल्य प्राविधिकतर्फ बाल्य संरक्षण आदि जनजाति महिलामा एउटा निकालेको छ साथी है। उहाँहरूको एक्जाम डेट कहिले छ 2081 12 30 को, चैत्र 30 गते अन्तर्तहको 8 बजे, खुल्ला तथा समावेशी दिउँसो 4 बजे साथी हुन्छ है। त्यसपछि हेर्दै जाऊ साथी, हेर्दै जाऊ है। प्रदेश वन सेवातिर होइन, वन सेवामा पनि हाम्रो सिट राख्नुभएछ होइन। त्यसपछि भू संरक्षण सहायकको लागि कति अन्तर्तहमा एउटा छ, रेन्जरको लागि फरेस्ट्री रिसर्चरको लागि खुल्लामा एउटा छ, त्यसपछि भू संरक्षण सहायकको लागि एउटा छ होइन साथी। यसको लागि 2000 एक्जाम डेट कहिले छ 2082 1 वैशाख, यो वैशाखतिर गयो होइन, वैशाख 4 गते हुन्छ, अन्तर्तह 8 बजे हुन्छ होइन। त्यसपछि खुल्ला दिउँसो 4 बजे हुन्छ साथी है वन संरक्षकको लागि। फेरि यता रेन्जरको लागि होइन, जेनरल फरेस्ट्रीको लागि अन्तर्तहमा एउटा छ, जेनरल फरेस्ट्रीको लागि हाम्रो खुल्लामा 3वटा छ, खास आर्य महिलामा एउटा छ वन फरेस्ट्रीको जेनरल फरेस्ट्रीको लागि, आदि जनजाति महिलामा एउटा छ, जेनरल फरेस्ट्रीमा एउटा छ। जम्मा हाम्रो यिनीहरूको जेनरल फरेस्ट्रीको एक्जाम डेट कहिले छ साथी 82 1 6 होइन, वैशाख 6 गते अन्तर्तह 8 बजे हुन्छ साथी है। त्यसपछि खुल्ला तथा समावेशी दिउँसो 4 बजे छ। यिनीहरू के भन्छ हाम्रो जेनरल फरेस्ट्री साथीहरूको लागि वैशाख 6 गते एक्जाम हुन्छ साथी है। त्यसपछि के छ हाम्रो परीक्षाको होइन, परीक्षाको किसिम पाठ्यक्रम तोकेको अनुसार हुनेछ। संशोधित पाठ्यक्रम आयोग वेबसाइटमा उपलब्ध छैन। हाम्रो जुन नयाँ हिजो अस्ति चेन्ज भएको पाठ्यक्रम अनुसार हुन्छ है साथी। त्यसपछि परीक्षा केन्द्र कहाँ छ बुटवल हुन्छ होइन। त्यस परीक्षाको माध्यम के छ, परीक्षाको माध्यम भाषाको नेपाली वा अङ्ग्रेजी माध्यम दुवैबाट हुन सक्नेछ है साथी। त्यसपछि दरखास्त दिने माध्यम होइन, आयोगको विधियो डट डट यो साइट छ होइन, psconlinelumbini.government मार्फत दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दस्तुर हेरौँ साथी, यता दरखास्त दस्तुर के त छ, दरखास्त खुलाको लागि 500 है, खुलाको लागि 500। त्यसपछि समावेशी थप गर्दै गयो भने हाम्रो कति 200-200 थप गर्नुपर्छ साथी है। त्यसपछि दरखास्त बुझाउने आयोगको विद्युत दरखास्त अनलाइन एप्लिकेसनबाट होइन सक्नुहुन्छ। हाम्रो अनलाइन मार्फतबाट के के दिएछ होइन, यता छनौट गरी प्रिन्ट गरी समेत होइन अनलाइनबाट नै साथी दिन सकिन्छ। त्यसपछि के छ हाम्रो ब्याङ्कको होइन सब्मिट गरेपछि अनलाइन अफलाइन माध्यमबाट छनौट गरी अनलाइन उम्मेदवारहरूले तोकिएको कुनै एकवटा भुक्तानी गर्न सकिन्छ। अफलाइनको लागि के हुन्छ, ब्याङ्कमै गएर भाउचर कटाउने, त्यही भाउचरलाई के भन्छ हाम्रो साइटमा अपलोड गर्नुपर्छ। अनलाइनको लागि त हाम्रो साइटहरूमै दिएछ, ब्याङ्क छ, त्यसपछि ई सेवा कनेक्ट आइपिएस कुन कुन एप्सहरू सबै छ होइन साथी। त्यसपछि दरखास्त दिने अन्तिम मिति यो हेरौँ साथी है, दरखास्त दिने अन्तिम मिति कति छ हाम्रो 2081 10 18 गतेदेखि 2081 10 25 गतेसम्म छ है साथी। कति माघ 18 गतेदेखि माघ 25 गतेसम्म छ डेट हाम्रो दरखास्त दिने होइन। उमेरको हद कति छ, प्रचलित अनुसार निजामती सेवा पदहरूको लागि 2081 10 18 गतेसम्म के भन्छ होइन, 2010 18 गतेसम्म 18 वर्ष पुरा भई या 35 वर्ष नाघेको हुनु परेन साथी है। त्यसपछि महिलाको हकमा 40 वर्ष नाघेको हुनु परेन। त्यसपछि अझै के छ, यो प्रदेशहरूको हाम्रो नियम छ है। त्यसपछि यो लास्ट लास्ट छ है साथी। थप जानकारीको लागि वेबसाइट, हाम्रो वेबसाइट छ psc.lumbini.gov.np मा उपलब्ध गरी तपाईहरू सम्पर्क गर्न सकिन्छ है। यति छ। सिट त राम्रै खुलेछ साथी है, फर्म भर्दै जाऊ। अब के हुन्छ, पहिला जस्ता छैन अहिले हैन। यो लुम्बिनी प्रदेशको पनि सिलेबस चेन्ज भयो, दुईवटा पेपर गरिदिएछ। पहिला त एउटै थियो, यो एक हप्ता पहिला, 2-4 दिन पहिला नै चेन्ज भएछ हैन साथी। ठिकै छ, ल लागौँ तयारीमा है। भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल, thank you.